हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। I hope तपाईहरु त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू है। अनि आजको भिडियो चाहिँ म दिउँसोबाट स्टार्ट गर्दैछु। आज चाहिँ घाम लागेको छैन साथीहरू, पानी पर्ला जस्तो भएको छ। पानी चाहिँ परेको छैन तर पानी पर्ला जस्तै भएको छ है। हावाहुरी लागिरहेछ, घरिघरि घाम पनि लाग्छ, घरिघरि हावाहुरी लाग्छ। भन्दा भन्दै नाम लिया शैतानको आज भन्दा भन्दै घाम लाग्यो। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म भात सात खाएर सबै घरको काम सिध्याएर फेरि पनि फर्मतिर आइसकेको छु भिडियो बनाउन है। अनि त्यहाँबाट आज चाहिँ के भन्छ दाना ओसार्नु थियो, अनि मैले दानाहरू ओसारेँ अघि बिहान। अनि त्यहाँबाट आन्द्रा ल्याएको छु, आन्द्रा पकाउनु छ। अनि त्यही हो, आज त्यस्तो केही छैन भिडियोमा है। कति राम्रो देखेको यता अगाडि चाहिँ सेल्फीबाट, म चाहिँ भिडियो सेल्फीबाट बनाउँछु नि त। अनि तपाईँहरू चाहिँ लास्टसम्म हेरेर मलाई साथ सपोर्ट गर्नुहोस् होला है त भन्दै भिडियो स्टार्ट गर्दै। लाइटरै बलेन कि साथीहरू, आगो त फुक्नु पर्यो भनेको लाइटरै अनि चाहिँ दिन चाहिँ यस्तो राम्रो छ साथीहरू, यति राम्रो छ है। अनि मेरो सुँगुरहरू चाहिँ टक्क अहिले दाना खाएर मस्त सबै सुँगुरहरू सुतिरहेछ क्या। यिनीहरू चाहिँ टक्क दाना खाएपछि यसरी मजाले आनन्दले सुत्छ क्या। यो एउटा चाहिँ खाइरहेछ, यसले चाहिँ अगाएन होला नि त, यो चित्त बुझेन होला यसलाई चाहिँ। अनि अझै यो चाहिँ खाइरहेछ, हेर्नुहोस् न, चक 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 गरेर खाइरहेछ। अनि साथीहरू यता पनि मस्त, यता चाहिँ ठुल्ठुलो यिनीहरू चाहिँ दानाले पुगेन जस्तो चाहिँ डुरै साराक अहिले हालेको एक घन्टा पनि भएको छैन, सबै खाइसकेछ साथीहरू। अनि मेरो चाहिँ सुँगुर बिक्री भयो साथीहरू। यो सुँगुर चाहिँ यहाँको एउटा मैले तपाईँहरूलाई जहिले छिमेकीलाई राखिदिएको भाले भाले भनेको थिएँ नि, ऊ त्यो यो सुतिरहेको चाहिँ बिर हो, त्यो चाहिँ बिक्री भयो। कतिमा भयो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको 15,000 गोटामा भनेकै दाममा मैले चाहिँ 15,000 भन्नु पर्ला भनेको थिएँ, 15,000 नछाड्नु पर्ला भनेको थिएँ। ठ्याक्कै उहाँले पनि 15,000 दिनुभयो अनि 15,000मै लानुभयो साथीहरू। यत्रो पाठाको 15,000 होइन र? पहिला पहिला चाहिँ 15,000मा ठुल्ठुलो पाठा आउँथ्यो क्या साथीहरू, डरकलो। अहिले त 15,000मा हेर्नुहोस् यत्रो सानो पाठा आउँछ हेर्नुहोस् नि। अनि यो सुतिरहेको चाहिँ हो, अब भोलि या आज लानुहुन्छ, पैसा चाहिँ दिइसक्नु भएको छ, एकाउन्टमा हालिदिइसक्नु भएछ। अनि तर सुँगुर चाहिँ कहिले लानुहुन्छ थाहा छैन, खोर बनाएको छैन, अब एक दुई दिनमा लान्छु भन्नुहुन्थ्यो, बा भोलि लानुहुन्छ पर्सि लानुहुन्छ थाहा छैन। अनि अरू चाहिँ मेरै भइहाल्यो। यो दुइटा मैले माउ राख्ने, यो सेतो र यो सेतो र कालो। अनि ऊ त्यो सेतो चाहिँ मैले माउ राख्नुलाई राखेको साथीहरू। यो चाहिँ मेरो आफ्नै घरकै सुँगुरहरू भयो नि त। अनि यो दुइटा चाहिँ टक्क माउ राखेपछि पालो पालो मेरोमा चाहिँ अनि तिनवटा माउ हुन्छ। अनि तिनवटा माउले चाहिँ भट्टाभट भट्टाभट पैसा साट्छ। अनि यो दुइटा चाहिँ मेरो भाइको, यस्तो ठुल्ठुलो भाइ छ। यिनीहरूको साथी चाहिँ अनि यता पनि छ साथीहरू, हेर्नुहोस् न है। यिनीहरूको साथी चाहिँ यता मस्त सुतिरहेछ, छादेछ धेरै खाएर, ऊ त्यहाँ र ऊ त्यहाँ है। अनि यहाँ चाहिँ तिन खालको सुँगुर छ एउटै खोरमा, तिन खालको। ऊ त्यो सेतो खालको अलिक ठुलो खालको, यो कालो, यो अलिक त्योभन्दा अलिक सानो, त्योभन्दा सानो, ऊ त्यो रातो, अनि यो तिन खालको सुँगुर छ क्या। अब चाहिँ यताको सुँगुर, यो सुँगुर एउटा लगेपछि यहाँको भाले, यो भाले मात्रै भन्नु आउँछ, कुखुराकोलाई पो भाले भन्छ, सुँगुरकोलाई त बिर भन्नु नि। किन चाहिँ जतिखेर पनि भाले भाले हाम्रोतिर भाले भनिन्छ कि, अनि भाले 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 मात्रै भन्नु आउँछ क्या मलाई चाहिँ। बिर, यो बिर लगेपछि चाहिँ यो चाहिँ बिरको लागि पाल्नुलाई हो नि त, यसलाई खसी पारेको छैन क्या साथीहरू, यसलाई कान पुछर गरेको छैन, यसलाई चाहिँ राखिदिइराखेको त्यसै। अनि यो चाहिँ लगेपछि चाहिँ हामीले उताको यो दुईवटा ठुलो चाहिँ यता राख्ने भन्ने सोचेको छौँ, के हुन्छ है। अनि यहाँ माथि यो बोरामा चाहिँ मेरो दाना स्टोक गरेर राखेको, यो चाहिँ उ त्यो चाहिँ भुस हो, यो चाहिँ पानी ठुलो पर्दाखेरि ओछ्याइदिनुपर्छ नि त साथीहरू। अनि त्यो चाहिँ भुस हो है, काठको भुस। अनि त्यो दुईवटा बोराको चाहिँ पाउरोटी दाना स्टोक गरिराखेको। अब बर्खा लाग्नु थाल्यो, मैले भनिहालेँ तपाईँलाई, बर्खा लागेपछि चाहिँ हाम्रोतिर चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अनि दाना कुनै बेला ठुलो पानी परेको हुन्छ, कुनै बेला रोड भत्किएको हुन्छ, चिप्लो हुन्छ, अनि त्यति बेला चाहिँ यो दानाहरू मिसाएर दिनुपर्छ। त्यसैको लागि स्टोक राखिरहेको दुई बोरा छ। अनि माथि पनि सुकाएको छ, आज घाम नलाग्ला जस्तो पानी पर्ला जस्तो भएको छ र सुकाएको छैन दुई बोरा चाहिँ, त्यो चाहिँ माथि थन्काइरहेको छ। अनि त्यही हो, यो चाहिँ होइन। अनि अरू अरू सुँगुर चाहिँ मस्त सबै खाएर सुतिरह होला होइन। अनि अहिले हामी चाहिँ दाना ठ्याक्कै 10 बजी हाल्छौँ है बिहानको चाहिँ। खोर सफा चाहिँ म 8 7:30 बजी खोर सफाहरू चाहिँ गरिसक्छु सफा चाहिँ होइन, यिनीहरूको खोर चाहिँ। तर दाना चाहिँ ठ्याक्कै 10 बजी मेरो बुढाले हाल्नुहुन्छ। म चाहिँ खोर सफा चाहिँ छिट्टो गर्छु कि, अनि छिट्टो गरेर अहिले कति 11 बज्यो होला साथीहरू होइन, ए 12 बजिसकेको छ। 12 बजीसम्म त यसरी हिलो बनाइहाल्छ। यी खाएर डुरमा यिनीहरू दाना डुरमा सरक सुरुक खाएर पनि फेरि त्यही डुरमा हग्नु पनि भ्याइसक्छ क्या 12 बजीसम्म चाहिँ। अनि खाएर मस्त सुतिरहेछ। खाएपछि चाहिँ मेरो सुँगुरहरू यति ठुल्ठुलो देखिन्छ हेर्नुहोस् न होइन, खाँदा चाहिँ यति ठुल्ठुलो। अनि भरे एकछिनपछि अब 3-4 बजी आउनुपर्छ, फेरि पेट घटेर सानो देखिन्छ क्या सुँगुरहरू। यो सुँगुरहरू त कति महिना सुँगुरहरू हो यो, 6-7 महिना सुँगुरहरू यत्रो यत्रो। यसको मेरो त मेरो दाना भन्नुपर्दा मेरो दाना चाहिँ मजाले अरू जस्तो पुऱ्याउनु सक्दिनँ, त्यसैले मेरो सुँगुरहरू चाहिँ अलिक ढिलै हुन्छ कि साथीहरू। नभए अरूहरूको चाहिँ यहाँतिर अरू अरू फर्महरूको चाहिँ 6-7 महिनामा एकदमै ठुल्ठुलो यत्रो यत्रो सुँगुरहरू हुन्छ क्या। यो चाहिँ मेरो कटिङको भयो, यो चाहिँ अलिक टाइम लाग्छ। यिनीहरू चाहिँ जहिले फोहोर, यिनीहरूको डुर हेर्नु यस्तो, अहिले दाना खाएको छ, अहिले यहीँ हगेको छ, मुत्नु आँट्यो कि हग्नु आँट्यो, मुतेको छ सुतेको छ। आमामामा यो सुँगुरहरू के विधि फोहोरी है, आमै गर्मी सुती सुती मुत्दैछ अल्छी सुँगुरहरू कुनै चाहिँ। कति अल्छी सुँगुरहरू हो, कति अल्छी सुँगुरहरू हो। यहीँ खायो, यहीँ मुत्यो, यहीँ हग्यो, खाने ठाउँमै हग्यो। अनि यिनीहरू दुईवटा यहाँ, यिनीहरूको पनि डुर यस्तो फोहोर छ, यस्तो फोहोर छ। मैले बिहान सफा गरेर दाना हालिदिइसक्दा यिनीहरूले यति फोहोरीहरू त। अनि सुँगुर काट्ने बेला भइसक्यो साथीहरू, हेर्नुहोस् है। डुरमै मुतेको यसरी मुत्छन् 5-6वटाले सुँगुरमा यसरी डुरमा मुतेपछि त अनि यस्ता पनि हुन्छन् क्या सुँगुरहरू। के गर्नु र, काट्ने बेला भइसक्यो, काटौँ भनेको साथीहरू पालो नआएर कस्तो गिद्दी भयो क्या। अब असारमा मात्रै अरे क्या, असार पनि पहिलो अन्तिमतिर मात्रै हुन्छ भन्छन् क्या। त्यतिन्जेलसम्म कसरी पाल्नु होला यस्ता सुँगुरहरूलाई। असार अन्तिमतिर काट्ने भन्नुहुन्छ, असार अन्तिमतिरसम्म चाहिँ दाना कति खाइसक्छ होइन। अनि यिनीहरू 7वटै काट्ने भनेको, 7वटै काट्दाखेरि कति आउँछ। यिनीहरूको चाहिँ डुर चाहिँ जहिले खाली नै हुन्छ क्या, यिनीहरू चाहिँ अलिक दानाले पुगेको छैन होला क्या है। अनि यिनीहरू चाहिँ खाँदा पनि त्यत्रै देख्छु, यिनीहरू नखाँदा पनि म यत्रै देख्छु। यिनीहरू चाहिँ आँखा हेरिराखेर यस्तो भएको कि मेरो आँखा जहिले यत्रै देख्छु, यिनीहरू चाहिँ कहिले बढेको त्यही हो साथीहरू। यता चाहिँ खुल्ला छ है, अनि यता सुँगुरै सुँगुर छ। कटिङको सुँगुरहरू चाहिँ मस्त खायो अनि झ्याप्प सुत्यो यिनीहरू। हेर्नुहोस् न के आनन्दले सुत्यो होला जिन्दगी त यिनीहरूको मोज छ। यस्तै सुँगुर टक्क मेरो खोरभरि भए त म त लाखपति करोडपति बन्थेँ होला साथीहरू। के गर्नु, यत्रो यत्रो सुँगुर छैन होइन। अनि यो लाइनमा चाहिँ म सबै ठुलो खालको सुँगुर राख्छु भने चाहिँ माथिको ऊ त्यो मेरो माथिको फर्ममा चाहिँ सानो फर्म चारवटा खोरमा चाहिँ त्यहाँ चाहिँ म सानो खालको राख्छु साथीहरू है। अनि यहाँ माउ पनि सुतिरहेछ, माउ पनि अब जसको बेला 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 हुनु हुनु आँट्यो, अनि त्यसैले पेट पनि यति धेरै ठुलो भएर यति मोटो भएको छ। अस्ति कस्तो थियो मेरो यो माउ हेर्नुहोस् त, अहिले कति मोटो भएको छ। माउ त बढ्नु टाइमै लाग्दैन क्या, माउ त बढिहाल्छ है। अनि अरूभन्दा माउमा धेरै फाइदा छ साथीहरू, कटिङको भन्दा पनि माउमै फाइदा छ क्या। तपाईँहरू चाहिँ पाल्नुभयो भने चाहिँ माउै पाल्नु सुरुमा चाहिँ स्टार्ट गर्नुहुन्छ भने चाहिँ, किनभने माउको चाहिँ अब स्टार्ट गर्दाखेरि माउको चाहिँ अब बच्चा काटेर पनि माउ चाहिँ जति किनेको त्यति त बसिरहन्छ नि त। अब कटिङको चाहिँ अब 15,000 गोटाले किनेर पछि बेच्दाखेरि त पैसै अब सबै हुन्छ भने माउको चाहिँ बसिरहन्छ, बच्चा बेचे पनि माउको चाहिँ है। अनि माउले पनि दाना चाहिँ टन्नै खान्छ, डुर पनि खाली खाली छ, पानी पानी राखेको छ, खत्रै खान्छ नि यो मेरो माउले, त्यसैले त यति छिटो मोटाएको त मेरो माउ। अनि दाउरा पनि सबै सिद्धिएको साथीहरू, अब आज भोलि झारौँ भनेको दाउरा पनि सर्टेज छ अरे दाउरा झार्ने ठाउँमा है, कति छिटो सकिन्छ क्या। तर हामी बिहान बेलुका बिहान बेलुका त अनि 3 ठुङ्गा यस्तो 3टा 4टा त बालिराखेको हुन्छ दिनमा, 10वटा त बाल्नुपर्छ अनि त सिद्धिहाल्छ नि होइन। यस्तो यस्तो लामो 10वटा बाल्छ दिनमा, कुनै बेला 8वटा कुनै बेला 10वटा बाल्नुपर्छ, अन्त सिद्धिहाल्छ क्या दाउरा त थारै नहुने।
हावाहुरी चलिरहेछ होइन। अनि टक्क लगाएर बिहान मात्रै सोरेको खोर चाहिँ यस्तो फोहोर बनाउँछ, मलाई चित्त बुझ्दैन क्या। मेरो सुँगुरहरू हातमै आउँदैन, यसरी आउँदैन कि। खोरमा गएर खोर सफा गर्नु जाँदा सबै लुगाहरू तान्छ, हातै टोकिदिएर जस्तो। यो मेरो माउको लागि बनाउनु पर्ने छ, राम्रो भयो दे है। यो चाहिँ आन्द्रा खाएर मेरो पाठाहरू चाहिँ एकदमै राम्रो भएको छ कि साथीहरू, हेर्नुहोस् न है। होइन त, होइन त, होइन त। अब यो सुँगुर चाहिँ जान्छ भोलि। यो कि यो हो, यो हो कि यो हो, यो ठुलो चाहिँ होला, ठुलो। यहाँ सबै माउ बनाउनुको लागि मात्रै राखेको छु है साथीहरू। यो खोरमा चाहिँ सबै माउ हो। यो ठुलो भएपछि यो पनि माउ, यो पनि माउ, यो मेरो भाइको पनि दुइटै माउ राखिदिने बनाइदिने भनेको, चारटै माउ एउटा बिर। गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैजना गर्ल, ए होइन पो त साँच्ची, यो त दाजुभाइ पो त, कस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिदिएछु। दाजुभाइ हो क्या, दाजुभाइ, दाजु बहिनी भनौँ न। एउटा दाजु छ या भाइ छ, अरू सबै बहिनी छ यसो। अनि त्यही हो साथीहरू है। आज चाहिँ अनि यिनीहरूलाई पनि लिएको त अब ठ्याक्कै 2 हप्ता भयो। ए 2 हप्ता अलिक भारेन रहेछ साथीहरू, 11 दिन भएछ यो लिएको। तर यिनीहरू यहाँ आएपछि मजाले आउँदैछ, फर्किँदैछ पाठाहरू चाहिँ। यिनीहरू चाहिँ राम्रै आइरहेछ, अहिलेसम्म घटेको कुनै पनि छैन। पर दुईवटा राखेको पनि राम्रै आइरहेछ, तिनीहरू पनि, यिनीहरू पनि राम्रै भइरहेछ। कुनै चाहिँ अब पाठा हामीले अब किनेर ल्याएपछि स्याहार सुसार पुगेन भने चाहिँ घटिहाल्छ कि होइन। अनि यिनीहरूलाई चाहिँ मजाले स्याहार सुसार पुगेको छ। यिनीहरू सुत्ने ठाउँ पनि मजाले मैले फुक्को बनाइदिएको छु। अनि खानु पनि यिनीहरूलाई राम्रो राम्रो दाना दिएको भएर चाहिँ यिनीहरू चाहिँ यस्तो राम्रो भएको छ मेरो पाठाहरू चाहिँ साथीहरू। त्यसैले तपाईँहरू पनि भर्खर लिएको पाठाहरू चाहिँ एकदमै स्याहार्नुभयो भने तपाईँहरूको पनि मेरो जस्तै राम्रो हुन्छ। अनि यो चाहिँ कुन खालको साँच्चै कुन जातको सुँगुर हो भन्नुहुँदै थियो खै, यो चाहिँ राते सुँगुर भनिन्छ हाम्रोतिर चाहिँ, राते एउटै हो यो। यिनीहरूको बाबा चाहिँ कालै थियो, तर यिनीहरूको आमा रातो भएर चाहिँ यिनीहरू चाहिँ रातो भएको। सुँगुरहरू हाम्रो एउटै माउले यस्तो एउटा रातो, कालो, सेतो, 3-4 खालको एउटै माउले ब्याउँछ क्या हाम्रोतिर चाहिँ, त्यसरी ब्याउँछ क्या साथीहरू। अनि यो चाहिँ एउटै हाइब्रिडमै जान्छ है। टक्क कति मोटो मोटो दाना खाएर हेर्नुहोस् न सुँगुरहरू कस्तो मोटो मोटो। यो अहिले बेच्दाखेरि 12,000 गोटाले मजाले जान्छ। उ त्यो चाहिँ अलिक सिकुटे छ यो चाहिँ, अरू चाहिँ सबै एकै खालको छ। सुतिरहेछ यो, कति राम्रो छ मेरो सुँगुरहरू।